नमस्कार, म प्राध्यापक बसन्त कुमार राई, यो केन्द्रीय प्रविधि क्याम्पसको क्याम्पस प्रमुख। र यो केन्द्रीय प्रविधि क्याम्पस चाहिँ 21 बिघामा फैलिएको एउटा युनिटरी क्याम्पस हो। र युनिटरी क्याम्पस भन्नाले हाम्रो अध्ययन संस्थान, संकाय यिनीहरूमा अध्ययन संस्थान अन्तर्गत पनि हाम्रो विज्ञान तथा प्रविधि अध्ययन संस्थानको मात्र यहाँ चाहिँ कार्यक्रमहरू सञ्चालन छन्। र यो 2030मा स्थापना भएको, त्रिवी आफै पनि 2016मा मात्रै सङ्गठित भएको। विज्ञान तथा प्रविधि अन्तर्गत ब्याचलर प्रोग्रामहरू हाम्रो 5वटा छ, जसमा खाद्य प्रविधि र बीएससी बायोलोजी र फिजिक्स, अनि त्यस्तै सिएसआइटी, बीएससी सिएसआइटी र बिआइटी, अनि नेपालमा एकमात्र न्युट्रिसन एन्ड डाइटेटिक्सको चाहिँ ब्याचलर प्रोग्राम छ। त्यसपछि हाम्रो यो स्नातकोत्तर कार्यक्रममा चाहिँ एमएससी माइक्रोबायोलोजी छ र नेपालमा एकमात्र एमटेक फुड टेक्नोलोजी खाद्य प्रविधिमा चाहिँ मास्टर्स, र यसको साथसाथै यहाँ चाहिँ पिएचडी कार्यक्रम पनि चलिरहेको छ। र सिसिटी भन्छौँ हामी यो केन्द्रीय प्रविधि क्याम्पसलाई छोटकारीमा। यसमा 1300 हाराहारी विद्यार्थीहरू छन् र शिक्षकको हकमा यो 50जना जस्तो र हाम्रो कर्मचारीहरू लगभग 35जना छन्। र यो सिसिटी 2030मा चाहिँ स्थापना भए तापनि यसमा ब्याचलर कार्यक्रम मात्रै थियो र बिचमा चाहिँ हाम्रो आइएससी कार्यक्रम पनि थियो। पछिबाट आइएससी कार्यक्रम हटिसकेपछि हाम्रो central department of food technology, यो साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत चाहिँ 13वटा चाहिँ हाम्रो केन्द्रीय विभागहरू छन् र त्यो 13वटा केन्द्रीय विभागहरूमध्येमा हाम्रो केन्द्रीय विभाग चाहिँ एकमात्र मोफसलमा भ्याली बाहिर, राजधानी बाहिर भएको केन्द्रीय विभाग हो। र यसमा यो चाहिँ 2057 सालदेखि सुरु भएको हो र यसमा लगभग चाहिँ 300को हाराहारीमा विद्यार्थीहरू उत्पादन भइसकेका छन् र यसमा हामी जम्मा 30जना विद्यार्थी लिन्छौँ र 2 वर्षको सेमिस्टर प्रणाली अन्तर्गत यो चल्दछ। र यो केन्द्रीय प्रविधि क्याम्पसकै परिसरमा भएको हुनाले यो केन्द्रीय विभाग आफ्नो चाहिँ जग्गा र भवनहरू नभए तापनि केन्द्रीय प्रविधि क्याम्पसकै हातामा भएको हुनाले र केन्द्रीय प्रविधिकै शिक्षक र कर्मचारीहरू त्यहाँ संलग्न भएको हुनाले हामी।